कुनै पनि जहाज पांग्रा बिना उड्न नसक्ने एउटा समूहका पाइलटको तर्क छ भने अर्को समूहको पाइलटका अनुसार रनवेमा टर्निङ गर्दा कहिलेकाहीँ यस्तो घटना हुन सक्छ। बिहिबार जनकपुर काठमाडौँ उडान भरेको बुद्ध एयरको ATR 72 जहाजको अगाडिको पांग्रा जनकपुरमै झरेको, तर जहाज काठमाडौँमा सकुशल अवतरण गरेको खबर व्यापक भएको छ। यो सुनेर आफू चकित भएको नेपाल वायु सेवा निगमका अवकाशप्राप्त वरिष्ठ क्याप्टेन अच्युत पहाडीले बताए।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
बुद्ध एयरका एक क्याप्टेनका अनुसार कहिलेकाहीँ रनवेमा टर्निङ गर्दा पाङ्ग्रामा समस्या आउन सक्छ, तर त्यसपछि अवतरण सुरक्षित हुन सक्छ। तर क्याप्टेन पहाडी यो कुरा स्वीकार गर्दैनन्। उनले भने पाङ्ग्रामा समस्या हुँदाहुँदै उडान गर्ने पाइलट दोषी हुन्छ, उसको लाइसेन्स खारेज गर्नुपर्छ। उनका अनुसार जहाज जमिनमै हुँदा कुनै प्राविधिक समस्या देखिएमा उडान अघि नै त्यसको समाधान खोज्नुपर्छ, त्यसपछि उडान अघि नै पाङ्ग्राको स्थिति थाहा हुन्छ। पहाडीले थपे। उनले यस्तो जोखिमपूर्ण अवस्थामा उडान भर्ने पाइलटले सजाय पाउनुपर्ने धारणा राखे। बुद्ध एयरका पाइलटका अनुसार यो घटनाको छानबिनका लागि ATR कम्पनीको टोली नेपाल आउँदैछ। बुद्ध एयरको ATR 72 जहाज अगाडिको एउटा पाङ्ग्रा बिना नै जनकपुरबाट उडेको थियो। पाङ्ग्रा नझरेको कुरा चालक दलका सदस्यलाई काठमाडौँ अवतरण हुने बेला मात्रै थाहा भएको थियो। बुद्ध एयरका प्रवक्ता रूपेश जोशीले जहाज पाङ्ग्रा बिनै उडेको स्वीकार गरेका छन्। यसैबीच जनकपुर विमानस्थलमा गरिएको जाँचको क्रममा जहाजको पाङ्ग्रा धावन मार्गमै भेटिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार यो विषयमा अनुसन्धान सुरु भइसकेको छ। उनका अनुसार काठमाडौँ विमानस्थलको पार्किङमा पुगेपछि मात्र जहाजको पाङ्ग्रा हराएको थाहा भएको थियो। घटना बेला उक्त जहाजमा 62 जना यात्रु सवार थिए।